नै आफ्नो निजी सचिवालयको छाया बनाउन खोज्नु भएको हो? के संविधानले तपाईँलाई यो कुरा गर्न दिन्छ? के तपाईँले वा तपाईँको टिमले अख्तियारको पदाधिकारीलाई फेसबुक मार्फतबाट भ्रष्टाचारी भनेर करार गर्ने धम्की दिनुभएको हो? संविधानको कुन धाराले तपाईँलाई धम्क्याउने अधिकार दिन्छ? तपाईँले तर्साउनु पाउनुहुन्छ? तपाईँलाई तर्साउने अधिकार कसले दियो? सञ्चार माध्यममा आएका यी तपाईँले तर्साउनु भयो गर्नुभयो भन्ने जति पनि घटनाहरू छन्, यसमा सत्य छैन भने सरकार बोलोस्, सञ्चार माध्यमले ढाँट्यो भनेर भनोस्, सञ्चार माध्यममाथि कारवाहीको प्रक्रिया अगाडि बढाओस्, होइन भने यसको उत्तर हामीलाई दियोस्। हाम्रो काम हो यो प्रश्न राख्ने काम हाम्रो। तल प्रदेशमा अरूले यस्तै प्रश्न हामीलाई सोध्छन्, फेरि त्यहाँ ती प्रश्नको उत्तर दिने काम हाम्रो, यहाँ हाम्रो जिम्मेवारी हो। दोस्रो प्रश्न गाडी प्रकरणसँग जोडिएको छ र यो पुरानो सत्ता भएको बेलामा पनि राष्ट्रिय सभागृहमा त आएकै हो, यति धेरै जाँदैन थियो, अरू अहिले नै यो गाडी प्रकरणसँग जोडिएको छ। हाम्रो घर जल्यो, गाडी जल्यो, हामीले कहिले पनि आइया उठा भनेनौँ, किनकि त्यो बेलामा धेरै आमाहरूको कोख रित्तिएको थियो। त्यो पीडा हाम्रो पीडाको अगाडि धेरै ठुलो पीडा थियो, त्यसको कुनै तुलना हुँदैन, अहिले पनि भनेका छैनौँ। तर केही दिन अगाडि सञ्चार माध्यमहरूको, कान्तिपुरको, हिमालयन टिभीको, अनलाइन टिभीको, अनलाइन खबरको कार्यालय अगाडि लगेर, मेरो कुरा छोडिदिनुहोस्, कार्यालय अगाडि लिएर गएर गाडीहरू राखियो। अहिले समाचारमा हामीले के हेरिरहेका छौँ, के पढिरहेका छौँ कि सञ्चार गृहको बाहिरपट्टि राखिएको गाडी स्वयं गृहमन्त्रीले चढेर हिँडिराख्नु भएको गाडी हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको गाडी हो। अब हामीलाई यसको उत्तर चाहिन्छ, हामीलाई यसको उत्तर चाहिन्छ। तपाईँ सरकार हो, तपाईँले यसको उत्तर दिनुपर्छ। के तपाईँले प्रश्न सोध्ने नागरिकलाई, प्रश्न सोध्ने मिडियालाई तर्साउन खोज्नु भएको हो? तपाईँलाई यो तर्साउने अधिकार कसले दियो? तपाईँले सरकारलाई उत्तरदायी बनाउनु पर्ने सञ्चार माध्यमलाई उल्टै तर्साएर ठिक बनाउँछु भन्न खोज्नु भएको? फेरि प्रश्न त्यो हो, तपाईँले संविधान मान्नु पर्दैन? हामीले भन्यौँ, अहिले पनि भन्छौँ, सरकारले जहाँ राम्रो काम गर्छ त्यहाँ सबैभन्दा पहिला थपडी हामी बजाउँछौँ। सरकारको साथीले बजाउँछ कि बजाउँदैन कुर्दैन, बजाइ पनि रहेका छौँ। प्रधानमन्त्रीजीले अहिले प्रत्येक दिन इकोनोमीमा भएका अप्ठ्याराहरूलाई हल गर्नका निम्ति मानिसहरू भेटिराख्नु भएको छ। हामीले ठिक गर्नु भनिरहेका छौँ, समस्या सुनिराख्नु भएको छ, समस्याको चुरोमा पुग्नुहोस्, हाम्रो पूर्ण रूपमा साथ रहन्छ। यी विषयहरू सम्बोधन गर्नका निम्ति संसदबाट छिटो छिटो कानुन बनाउनु पर्नेछ, हाम्रो साथ रहन्छ। दिनमा मात्र होइन, रातमा काम गर्नुहुन्छ भने पनि रातमा पनि हाम्रो साथ रहन्छ, 24/7 साथ रहन्छ। तर म कन्स्टिट्युसन मान्दिनँ, डेमोक्रेसी मान्दिनँ, विधानको शासन मान्दिनँ, नागरिकको हित ख्याल गर्दिनँ, नागरिकको मर्यादा ख्याल गर्दिनँ भनेर भन्ने ठाउँमा जहाँ थपडी बजाउनु पर्ने हो थपडी बजाउँछौँ, टेबल ठोक्नु पर्ने हो टेबल ठोक्छौँ, जहाँ औँला देखाउनु पर्ने हो, औँला उठाउनु पर्ने हो त्यहाँ औँला उठाउँछौँ। यही भनेका थियौँ, यही कुरा गरिरहेका छौँ। दुईवटा काम हामीले भने, मैले भने, एउटा पार्टीको अर्गनाइजेसन कुराहरू छ जसको बारेमा अघि हामीले कुराकानी गऱ्यौँ। एउटा पार्टीको जिम्मेवारी छ, लोकल लेभलमा छ, प्रोभिन्सको लेभलमा छ, फेडरल गभर्मेन्टमा छ, फेडरल पार्लियामेन्टमा छ, जसको बारेमा मैले अहिले चर्चा गरेँ।